जय मसीह। आज 14 मार्च 2025 तदनुसार 1 चैत 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ विश्वासद्वारा। आज हामी परमेश्वरको वचन पहिलो पत्रुस 1:1-9 पाठ गर्नेछौँ। येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथिनियाभरि निर्वासित भई छरपष्ट भएकाहरूलाई येशू ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्व ज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह र शान्ति प्रशस्त हुँदै जाओस्। परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलने किसिमका छन्। आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउँछौ। आमेन। पहिलो पत्रुस 1:7 लेखिका यहाँ जोड दिनुहुन्छ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो पहिलो सन्तान रेक्स एसैया जन्मिएको दिन नै उसको निधन भएको थियो। 25 हप्ताको गर्भ अवस्थामा जटिलताका बीचमा उसको जन्म भएको थियो र निधन हुनुअघि 3 घण्टासम्म एनआइसियुमा श्वास प्रश्वासको लागि पाइप लगाएर राखिएको थियो। मेरो श्रीमान र मैले झड्का लागेको र शोकले भरिएको यो नयाँ वास्तविकतालाई स्वीकार्न निकै सङ्घर्ष गऱ्यौँ। केही समयसम्म मैले विलाप गरेर मेरो पीडा परमेश्वर समक्ष व्यक्त गरेँ। रेक्सको मृत्युपछि मेरो श्रीमान र मैले हाम्रो विश्वासको गहिराईमा डुबुल्की मार्यौँ। क्षतिले हामीलाई परीक्षण गर्छ र कठिन प्रश्नहरू उठाउँछ। किन परमेश्वरले यस्तो घटना हुन दिनुभयो? किन परमेश्वरले हाम्रा प्रार्थनाहरू सुन्नु भएन? हाम्रो आशा टुटेपछि हामी कसरी अघि बढ्ने? क्रिस्चियन जीवन कमजोर हृदय भएकाहरूको लागि होइन। परमेश्वरको भलाइप्रति हाम्रो बुझाइ केवल उत्तरित प्रार्थनाहरू र रमाइलो गवाईहरूमा मात्र निर्भर हुन सक्दैन। हामीलाई यस्तो गहिरो विश्वासको लागि बोलाइएको छ जहाँ हामी हाम्रो हृदय, मस्तिष्क र आत्मालाई लगानी गर्छौँ। हाम्रो विश्वासले पीडाका बोझहरूलाई धान्ने काम गर्छ। ख्रीष्टमा विश्वासले हामीलाई परमप्रभु असल हुनुहुन्छ भनेर विश्वास गर्न र अँध्यारो समयहरूमा पनि दृढ रहन मद्दत गर्छ। यो विश्वासले परमेश्वरको प्रतिज्ञाहरूको निश्चितता दिन्छ। भविष्यको कुरा जुन हामीले देख्न सक्दैनौँ तर आशामा पक्रिराख्न सक्छौँ। आमेन। आजको विचार, ख्रीष्टमा जरा गाडेको विश्वासले जीवनका कष्टहरूको भारलाई सहन सक्छ। प्रार्थना। प्यारो परमेश्वर पिता, हामीलाई हाम्रो विश्वास तपाईँमा मात्र राख्नको लागि सिकाउनुहोस्। हामीले दुःख र क्षतिलाई सहन गर्दै गर्दा तपाईँमा हाम्रो आशा कायम राख्न सहायता गर्नुहोस्। हामी दृढ रहँदा हामीलाई मार्ग निर्देशन गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका पियुमी कापुगेकियाना, इङ्ल्यान्ड संयुक्त अधिराज्य। आजको प्रार्थनाको विषय आफ्नो सन्तान गुमाएका मानिसहरूका निम्ति।